दर्शकवृन्द नमस्कार। समय बदलियो, सबै कुरा बदलिए, तर मानिसको सोच सकारात्मकतिर कहिल्यै पनि बदलिएन। विडम्बना मान्नुपर्छ। दिनदिनै काण्डै काण्ड सुन्नुपर्ने। विदेश गएका श्रीमानका श्रीमती सम्पत्ति कुम्ल्याएर पहिला जाने काण्ड पुरानो काण्ड होइन।
झटारो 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 झटारो।
दर्शकवृन्द, यस्ता थुप्रै काण्ड बीचको एउटा उदाहरण हो यो पनि, प्रमिला काण्ड, चितवन काण्ड। आफ्नो श्रीमानले कमाइको सम्पूर्ण सम्पत्ति लिएर एक महिनादेखि हराइरहेकी प्रमिला भेटिएको छ। माइतीको पक्ष प्रहरी प्रशासन र केही मिडियाकर्मीहरूले उनलाई यस्तो अवस्थामा भेटेका हुन्। यो भिडियो फुटेज हामीले मिडियाबाट प्राप्त गरेका छौँ। दर्शकवृन्द, देशको स्थितिलाई लिएर आफ्नो परिवारको लागि आफै बेचिएका श्रीमान खाँडीको तातो घाममा 2-4 रुपैयाँ कमाउँछ। तिर्खा लाग्दा पनि पानी छैन, आज त अलि मिठो खाउँ त भन्दा होइन, मैले मात्र खाएर हुँदैन, परिवारले खाए कि खाएनन् भनी आफ्नो छाक काट्ने श्रीमानहरू अहिले लाखौँ छन् परदेशमा। भोग्नेलाई थाहा छ श्रोताबिन, परदेश पाप हो कि श्राप हो। न त दिन थाहा छ न त रात। बरु कैदी जीवन सजिलो होला जेलमा बसेर, तर विदेश सजिलो छैन। श्रीमान विदेशमा सान हुन्छ घरमा श्रीमतीको, महिना मर्न पाउँदैन, पैसाको डिमान्ड बढ्दै जान्छ। किचकिच भए पनि तलब आउने बेलामा यति धेरै माया देखाउँछन् कि पैसा हुत्याएको पत्तै हुँदैन। दर्शकवृन्द, यो कुरा भनिरहँदा सबैलाई दोष देखाइएको भने होइन। हामीभित्र परदेशमा भएका श्रीमानहरू पनि सबै सही बाटोमा छैनन् र घरमा भएका श्रीमतीहरू सबै नराम्रो बाटोमा लागेका छन् भन्ने पनि होइन। श्रोताबिन, यो बुझ्नुहोस्, यो केवल जोसँग सम्बन्धित छ उसैले मात्र भनिएको हो। दर्शकवृन्द, आज लाखौँ युवा बेचिन बाध्य छन् र ती बाध्यता आफ्नो परिवारले बुझ्नुपर्ने हो। तर खै यस्तो घटना कहिलेसम्म? दर्शकवृन्द, प्रश्नै प्रश्न, जवाफ छैन। हेर्दै गर्नुहोला झटारो।